नमस्ते साथीहरू, आज चाहिँ म नेपालगञ्ज जाँदै हो। हामीतिर चाहिँ घाम नलागेको बेसरी चिसो छ हैन। नेपालगञ्ज जानै पर्ने काम भएको भएर हामी चाहिँ मोटरसाइकलमा जाँदै हो। एकदमै चिसो छ कि घाम लागिरहेको छैन, तर पनि जानुपर्ने नानीको काम भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ जानुपर्ने भएको भएर अनि नेपालगञ्ज जाने, नेपालगञ्ज गएर पनि अरू ठाउँमा पनि जानु छ, एक दुई ठाउँमा चाहिँ त्यहाँ त्यहाँ पनि घुम्ने हैन। हेर्नु न यस्तो चिसो छ क्या, बेसरी कुहिरो लागेछ, शीतलहर चलेको छ, चिसो छ। अब भरे चाहिँ नेपालगञ्ज पुगेर आउँदा कता कता डुल्दा चाहिँ सायद साँच्चै भनेको चाहिँ हुन्छ होला, नाकबाट सिगान पनि तिर्रै चुइन्छ जस्तो छ। अनि आजको मेरो भिडियो चाहिँ यस्तै बाहिर गएर आएको चाहिँ हुनेछ हैन। हजुरहरूले हेरेर साथ सपोर्ट दिनुहुनेछ, धन्यवाद। आज नेपालगञ्ज, यो न्यु रोड नेपालगञ्जको एकदमै चल्ने व्यस्त न्यु रोड लाइन हो यो चाहिँ हैन। यहाँ चाहिँ एकदमै राम्रो राम्रो कपडाहरूको पसलहरू मात्रै छ यतातिर चाहिँ। यो चाहिँ पहिला चाहिँ यसमा एकदमै ताल मात्रै थियो हैन, तर पछि चाहिँ अब यस्तो प्लटिङ गरेर व्यवस्थित गरेपछि चाहिँ यहाँ चाहिँ यस्तो राम्रो घरहरू बन्यो। अनि यो चाहिँ न्यु रोडको नाममा प्रख्यात छ नेपालगञ्जको है यो चाहिँ। अनि आज चाहिँ यहाँ चाहिँ घाम लागेको छैन, यहाँ पनि यस्तो चिसो चिसो गरेको छ, जस्तो बर्दियामा छ त्यस्तै छ यतातिर पनि, एकदमै चिसो छ हेर्नु। अनि त्यसपछि यतातिर गएर यो चाहिँ उतातिर ठ्याक्क यो चाहिँ एरिया भइहाल्यो होइन। यतातिर चाहिँ पहिले एक लाइन बजार जस्तो थियो क्या, यहाँ चाहिँ पुरा यसरी बारबेर बेरेर यस्तो बनाइसकेको रहेछ, आफ्नो एरिया लिइसकेको रहेछ। अनि यो चाहिँ सदर लाइन भइहाल्यो होइन। यो चाहिँ ठ्याक्क नेपालगञ्जको बिच एकदमै व्यस्त रहने एरिया हो यो चाहिँ, व्यस्त सहरै मानिन्छ एकदमै। अहिले चाहिँ बिहान बिहानै भएको भएर यहाँ चाहिँ केही छैन होइन। अहिले अब भर्खरै पसलहरू खुल्ने सुरुवात भइरहेको छ। अब अलिअलि पार्किङमा चाहिँ हेर्नु यस्तो बाइकहरू थोरै थोरै लागिसकेको छ, पछि चाहिँ बेसरी हुन्छ। यतै यही लाइनमा कतातिर आएर मैले फायर पान पनि खाएको थिएँ, तर आज चाहिँ पसल बन्द भएको भएर देखेन। फेरि पनि खाने मन थियो मेरो चाहिँ, ए कतातिर हो कतातिर जस्तो भयो अहिले चाहिँ। हेर्नु यस्तो छ, यो चाहिँ सदर लाइन हो। नेपालगञ्जबाट गुलेरियाको बाटो जान लाग्यो होइन, उता जान लाग्यो। यसरी ट्राफिक एरिया हुन्छ यतातिर चाहिँ, ठ्याक्क बाटो अफ गरिदिएको हुन्छ। ल हेर्नु, यो चाहिँ गुलेरिया जाने बाटो भइहाल्यो। यसरी यस्तो चल्छ क्या, गुलेरियातिर जाने बाटो पनि उनै हुन्छ। हामी चाहिँ आज तल्लो बाटो जानु लाग्यो घरतिर चाहिँ। यस्तो छ, अझै पनि चिसै छ कि, घाम लागेकै छैन यतातिर त। हेर्नु त, घाम लाग्छ कि भनेको आज त घामै लागेन कि, घामै नलागेर दिन गएछ होस्। नेपालगञ्जमा यस्तो छ साथीहरू, चिसो चिसो बाइकमा हिँडेको है, गाह्रो छ त। यो हो गुलेरिया जाने बाटो। आज चाहिँ हामी तल्लो बाटो जाँदै हो। कहाँनिर त्यो स्याउली बजार भन्ने ठाउँ पनि हेर्नुपर्छ आज चाहिँ। राम्रै गीत चाहिँ जताततै स्याउली बजार भनेको मात्रै सुनेको छु, तर आज कहाँनिर पर्दो रहेछ, बर्दिया त बर्दियामै पर्दो रहेछ। यो चाहिँ तल्लो साइडको बाटो हो। हामी बिहान आएको चाहिँ माथिको हाइवे महेन्द्रघाट मार्ग पऱ्यो। यो चाहिँ तलबाट नेपालगञ्जबाट के अरे गुलेरिया हुँदै राजापुरतिर जाने बाटो भयो क्या। यो चाहिँ गुलेरियाको हो कि वान साइड जाने मजाको छ यो चाहिँ बाटो। माथि चाहिँ अब महेन्द्रघाटमा डाइरेक्ट उता महेन्द्रघाट जानु यो चाहिँ तल्लो साइड हो होइन। तल्लो साइडको गुलेरियाको बाटो छ, राम्रो बनेको छ क्या। अलिकति कुनै कुनै ठाउँमा होला नबनेको, तर एकदमै क्लियर सफा छ बाटो चाहिँ। अनि हिँड्न पनि राम्रो है, एकदमै राम्रो छ अहिले चाहिँ यतातिरको बाटोमा। त्यति उ पनि हुँदैन, गाडी साडी साधनहरू चासो पनि हुँदैन, राम्रो छ। चिसो चाहिँ चिसो नै छ, घाम चाहिँ लागेको छैन यतातिर होइन। यो चाहिँ हो यहाँको बाटो चाहिँ चिसो छ आज। नमस्ते साथीहरू, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म नेपालगञ्ज गइरहेको छु है। नेपालगञ्ज मेरो काम थियो होइन, काम थियो भन्नाले पनि त्यही हो, सानो काम थियो, एयरपोर्टमा त्यहाँ सामान गर्नु जरुरी थियो, त्यही भएर यस्तो चिसोमा निस्केँ बिस्तारै बिस्तारै। अनि नेपालगञ्ज पनि काम थियो मेरो, अनि नेपालगञ्ज पनि काम थियो भएर नेपालगञ्ज पहुँच्ने भनेर म चाहिँ निस्केको। एकदमै चिसो छ हेर्नु, यतातिर बाइकमा जाँदै हो। ल साथीहरू, के के गर्नु धेरै धेरै मेरो पुरा भिडियो हेर्नुपर्ने छ होइन। सबै साथीहरूले मेरो भिडियो हेरेर साथ सपोर्ट दिनु होला। र यस्तो छ, चिसो छ, चिसोमा चाहिँ आफ्नो ख्याल गर्नु होला राम्रोसँग। त्यो चाहिँ यस्तो घाम लागेको छैन, गाह्रो छ, तर यस्तै छ। ठ्याक्क यही पुल मात्रै बन्न बाँकी छ है यहाँ चाहिँ। अब यति यो पुल बन्यो भने चाहिँ खजुरा यो बाटो चाहिँ बेसरी राम्रो हुन्छ ल। यस्तो मजासँग पुल बन्दैछ होइन, यो पुल बन्यो भने चाहिँ राम्रो हुन्छ। लास्ट अब बन्न बाँकी भनेको चाहिँ यो पुल मात्रै होला यो एरियामा।
आनन्द हुन्छ है। पुरानो पुल थियो नि त यसमा, ल हेर्ने यति तयारी भइसकेको छ। यहाँ चाहिँ खजुरामा पर्छ क्यान्सर हस्पिटल पनि है, के खजुरामा छ है क्यान्सर हस्पिटल, यता माथितिर पर्छ दाहिने साइडमा। यदि कसैलाई पनि थाहा छैन भने चाहिँ क्यान्सर हस्पिटल कहाँ छ भन्नुहुन्छ भने बर्दियाको खजुरामा पर्छ क्यान्सर हस्पिटल चाहिँ। हजुरहरू आउन सक्नुहुन्छ। क्यान्सर हुने दिदीबहिनी दाइभाइहरू जो जो हुनुहुन्छ, हामीलाई चाहिँ बेसरी गाह्रो हुन्छ नि त, कि भने हामीलाई भरतपुर जानुपर्छ कि भने काठमाडौँ जानुपर्छ होइन। त्योभन्दा चाहिँ यता हाम्रो बर्दियाको क्यान्सर हस्पिटलमा नै आउन सक्नुहुन्छ। खजुरामा पर्छ क्यान्सर हस्पिटल चाहिँ। नमस्ते साथीहरू, म चाहिँ आज बर्दियाको स्याउली बजार भन्ने ठाउँमा आएको छु। गीतले चाहिँ अचम्मै त्यो स्याउली बजार स्याउली बजार भनेको चाहिँ मैले बेसरी सुनेको होइन। त्यो स्याउली बजार भन्ने कहाँनिर छ भन्दा खोज्दा खोज्दै म आइपुगेको छु। ठ्याक्कै यो तल्लो बाटोमा पर्दो रहेछ यो स्याउली बजार भन्ने चाहिँ होइन। यो स्याउली बजार भन्ने ठाउँमा आइपुग्यो भने चाहिँ तानातान र हानाहान हुन्छ भन्ने चाहिँ सुनेको छु मैले। तर कुन कुन ठाउँमा पर्छ हजुरहरूको ठाउँतिर पनि यो स्याउली बजार भन्ने छ भने चाहिँ नाम मेन्सन गर्नु होला। यो चाहिँ हाम्रो बर्दियाको स्याउली बजार भन्ने चाहिँ तल्लो साइडमा पर्दो रहेछ। आज चाहिँ म आएर यहाँ भिडियो लिँदैछु। हजुरहरूको स्याउली बजार पनि कता कता पर्छ त्यो चाहिँ मलाई नाम मेन्सन गरिदिनु होला मेरो भिडियो हेऱ्यो भने। धन्यवाद साथीहरू। म चाहिँ लौकाई भन्ने ठाउँमा जाँदैछु होइन। त्यो चाहिँ खै के गाउँ भन्छ यसलाई, लौकाई भन्ने ठाउँमा जाने हो, तर गाउँ चाहिँ के पो थाहा भएन। त्यो के भन्ने ठाउँबाट पो आउँछ, के भन्ने ठाउँबाट आउँछ अरे माथिलाई के भन्छ अरे, गणेश चोकबाट चाहिँ यता आउँदो रहेछ। ल यति यहाँ चाहिँ अटो सटो लागेको पनि रहेछ, सायद यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ होला जस्तो लाग्यो मलाई चाहिँ। अटो चाहिँ दह्रो पाइँदो रहेछ। बाइक कता राख्ने त, कुन साइडमा राख्ने बाइक, यहाँबाट भित्र लग्यो हुन्छ होइन। यहाँनिर अब हाम्रो सिमाना समाप्त भयो होला सायद साँझसम्म लाग्छ। हामी चाहिँ लौकाई बजारमा, ल लौकाई बजार चाहिँ यस्तो रहेछ होइन। म चाहिँ फर्स्ट टाइम आएको हो। यहाँ चाहिँ हेर्नु यस्तो रहेछ है लौकाई बजार चाहिँ। थाहा थिएन मलाई चाहिँ, सबैले लौकाई बजार लौकाई बजार भनेको चाहिँ सुनेको, तर मैले चाहिँ फर्स्ट टाइम। हजुर ल जाउँ ल, यस्तो रहेछ हेर्नु त, फलफुलहरू रहेछ अगाडि चाहिँ। त्यसपछि यहाँ सुटकेसहरूमा के के लगाउनु पनि रहेछ, सुटकेसहरू पनि पाउँदो रहेछ यहाँनिर चाहिँ हेर्नु होइन। लक लगाउँदैछ। अनि यसरी यस्तो छ लौकाई बजार चाहिँ। कस्तो रहेछ भनेर सबले भनेको चाहिँ सुनेको, लौकाई बजार लौकाई बजार भनेर। म चाहिँ पहिलोचोटि आएको होइन लौकाई बजार चाहिँ, तर सस्तो बजार हो भनेको चाहिँ सुनेको छु मैले। यस्तो छ हेर्नु यहाँ। तर हाम्रो बोर्डर हो है यो चाहिँ फेरि। कसरी हो भाइ आलु प्याज? आलु 100 रुपियाँ नम्बर। प्याज कसरी? प्याज 200 नम्बर। अनि यो मटर कसरी? 100को 1.5 किलो। ओ 100को 1.5 किलो अरे। लैजाउँला है अहिले फर्किँदाखेरि हेर्नु, ल जाउँ हेर्नु त ठिकै रहेछ। हामीतिर चाहिँ 80 रुपियाँ केजी छ प्याज चाहिँ। यहाँ चाहिँ 100को 1.5 किलो भन्यो कि 200को एक नम्बर भन्यो, थाहा भएन। बजार देखाइदिनु कि हजुरले चाहिँ यस्तो गराएर। ल म त पहिलोपटक आएको लौकाई बजार भन्ने त यस्तो पो रहेछ। यो चाहिँ गणेशपुर एरिया हो। यो गणेशपुर एरियातिर चाहिँ जम्मै धान र ऊ मात्रै हुन्छ कि खेती चाहिँ, धानको सिजनमा धान, अनि त्यसपछि गएर अहिले चाहिँ जम्मै गहुँ मात्रै हुन्छ। बाटो त फेरि फिलिली छ होइन, यस्तो चाहिँ बाटो चाहिँ राम्रो छ। ल यता पनि बाटो खुलेछ एउटा, कता जाने बाटो हो यो? नहरले बनाएको बाटो त होइन यो। यतातिर पनि बाटो खुलेछ एउटा। अब आउँछ आउँछ भाटा यहाँनिर चाहिँ भाटा छ, पानी सानो छ भनेपछि यहाँ चाहिँ ठुलो छ क्या भाटाहरू चाहिँ। अनि नदी पनि ठुलो छ यतातिर त। आज हेर्नु त दिनभरि घाम लागेन, कस्तो चिसो छ, घुमिरहेछ हामी चाहिँ। भाटा देखेको सबै भाटा देखेको यति ठुलो छ हेर्नु त। माथि चाहिँ हेर्नु हुने नै भयो, यति लामो छ तपाईँको यो भाटाहरू चाहिँ। हेर्नु यतातिर पानी त धेरै देखेको छैन, एक साइडमा मात्रै छ पानी चाहिँ। बर्खामा त यति ठुलो हुन्छ। पहिलेको चाहिँ उता पारी सानो पुल छ नि, पहिले चाहिँ सानो पुल थियो है उता पारी चाहिँ। अहिले चाहिँ यो नयाँ पुल बनाएको यति ठुलो छ नयाँ पुल चाहिँ। हो अब लाग्यो गुलेरिया, गुलेरियाको एरियातिर अब हामी चाहिँ। तर यता गुलेरियातिर पनि बाटो चाहिँ राम्रै छ, मान्छेले मकै लगाएर मकै पकाइरहेको छ होइन यतातिर चाहिँ। आहा खिलिलिली बाटोमा चाहिँ हिँडिएछ आज चाहिँ, दिनभरि चिसोमा हिँडेको निस्किन्छ साँझ, नाकबाट तिरिक तिरिक सिकान्छ। साथीहरू हेर्नु त कसरी फले खायो खुर्सानी। यो चाहिँ मेरो भाइको घरमा, कान्छो भाइको घरमा है यो खुर्सानी फलेको चाहिँ। कति राम्रोसँग फलेछ है बेसरी।
कस्तो राम्रो फलेको होला। अझ यो त अब सिजन अफ हुन लागेको हो नि त होइन। झन् यो पहिले सुरुमा कति फलेको थियो होला क्या यो खुर्सानी चाहिँ, हेर्नु त। ए आम आयो धन्नै लोटेको म त। ल हेर्नु त, कस्तो राम्रो फलेको होला क्या, बेसरी फलेको त खुर्सानी त हौ। यो खुर्सानी त। कस्तो राम्रो फलेको होला क्या फल्न पनि। अझ यो पहिले फल्दाखेरि कस्तो थियो होला कि, अहिले यस्तो सिजन सकिने सकिने बेला नि यति राम्रो फलेको नि त। ओ आमाइ कति पिरो होला यो खुर्सानी, लोकल खुर्सानी गाउँमा लगाएको। म घर पनि आइपुगेँ, जस्तो गएको थिएँ नि त्यस्तै घर आइपुगेँ होइन। चिसोले हानेर आँखा पनि सुन्नियो। ठ्याक्क म चाहिँ आफ्नो घर आइपुगेँ, तर अझै पनि घाम चाहिँ लागेको छैन यहाँ त।